विश्वभरका सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्ने विशेषज्ञ तथा विज्ञको संस्था ICOMOS International, the International Council on Monuments and साइट्सका 200 बढी प्रतिनिधिले शनिबार प्राचीन कपिलवस्तु स्थित दुई बुद्ध स्थलको अवलोकन भ्रमण गरेका छन्। लुम्बिनीमा इकोमसको 60औं वार्षिकोत्सव तथा 4 दिने अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन सम्पन्न भएको छ। त्यस लगतै सो टोलीले बुद्ध स्थल तिलौराकोट र निग्रोधराम कुदानको अवलोकन र निरीक्षण गरेका हुन्। 67 देशका 222 बढी प्रतिनिधिहरूले ती दुई स्थलको भ्रमण गरेका हुन्। विश्वभरका सांस्कृतिक सम्पदालाई द्वन्द्व र विपद जोखिमबाट जोगाउन गर्नुपर्ने तयारी गर्दै विश्व शान्तिका विषयमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन गरिएको थियो। तिलौराकोटमा टोलीले तिलौराकोटको ऐतिहासिक पृष्ठभूमि, उत्खनन र अवशेष अन्वेषण गरिएका स्थल, प्राप्त प्रमाण लगायतको निरीक्षण गरेका थिए। सो अवसरमा वरिष्ठ पुरातत्वविद कोष प्रसाद आचार्यले टोलीलाई तिलौराकोटका विषयमा जानकारी गराउनु भएको थियो। यस्तै निग्रोधराम कुदानमा पुगेका टोलीलाई वरिष्ठ पुरातत्वविद बसन्त बिढारीले ऐतिहासिक पृष्ठभूमि लगायतका विषयमा जानकारी गराउनु भएको थियो। इकोमस नेपालका अध्यक्ष तथा लुम्बिनी विकास कोषमा निमित्त सदस्य सचिव ज्ञानिन राईले इकोमसको वार्षिक उत्सव सम्मेलन हुनु ठूलो उपलब्धि भएको बताउनुभयो। यसअघि 4 दिनसम्म चलेर इकोमसको 60औं महासभा लुम्बिनीमा मंगलबार सकिएको थियो। सम्मेलनमा ICOMOS International, the International Council on Monuments and साइट्सकी अध्यक्ष बेल्जियमकी प्राध्यापक टेरेसा प्यास्टिसियो पनि सहभागी रहनु भएको थियो। महासभाले विभिन्न देशमा भइरहेको द्वन्द्वले सम्पदा ध्वस्त भइरहेकाले विश्व सम्पदा स्थल बुद्ध जन्मस्थल लुम्बिनीबाट विश्व शान्तिका लागि आह्वान गरेको छ। सहजीकरणका लागि पुरातत्व विभागका रामबहादुर कुँवर, कोषका गोपीकृष्ण शर्मा लगायतको सहभागिता रहेको थियो।